नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 7 गते सोमबार, माघ कृष्ण पक्षको षष्ठी तिथि। बिहान 10:18 सम्म षष्ठी, त्यसपछि सप्तमी सुरुवात हुनेछन्। अङ्ग्रेजी वर्ष 2025 जनवरी महिनाको 20 तारिक। सूर्योदय बिहान 6:54, सूर्यास्त बेलुका 5:35। नक्षत्र हस्ता, आज वणिजकरण परेको छ, सुकर्मा योग परेको छ, चन्द्रमा कन्या राशिमा। अब लागौँ आजको शुभ बेलातर्फ। बिहान सूर्योदयदेखि 8:15 अमृतकाल परेको छ। सबै शुभ कर्महरू र यात्राहरू सुरुवात गर्नका लागि राम्रो छ। 8:15देखि 9:35 चाहिँ कालबेला परेको छ। कालबेलामा लामो यात्रा र शुभ कार्यको सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ चन्द्रमा भएको हुनाले रोकिएका कामहरू बन्नेछन्। रोग ऋण शत्रुबाट तपाईलाई माथि उठ्ने, प्रतिस्पर्धामा विजयी हुने अवसर मिल्नेछ। आज तपाईले सन्तोषको सास फेर्नुहुनेछ। वृष राशि। चन्द्रमा पाँचौँ भावमा छ। लगनशीलताले काममा फाइदा दिलाउनेछ। तपाईलाई आज प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो बुद्धिको प्रयोगले आफ्नो प्रेम, आफ्नो सन्तान या आफ्नो अध्ययनमा तपाईलाई निकै फाइदा हुनेछ। आम्दानीको पनि योग बनेको छ। मिथुन राशि। चन्द्रमा चौथो भावमा छ। चौथो भाव भनेको मन। चन्द्रमा चञ्चल भएर मनमा बस्दा मन अत्यधिक चञ्चल हुन सक्छ। त्यसो हुनाले आज शान्त भएर काम गर्ने बानी बसाल्नुहोला। अफिसियल कामहरू गर्नुभन्दा घरायसी काम गर्दा निकै राम्रो हुनेछ। तपाईले आज परिवारजनको साथ सहयोग भने प्राप्त गर्नुहुनेछ। बाहिरी मान्छेको सहयोग भने प्राप्त गर्ने सम्भावना कम छ। कर्कट राशि। आज चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। हिम्मत गर्नुहोस्, लक्ष्य तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा सहयोगीहरूले राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। सिंह राशि। आज चन्द्रमा दोस्रो भावमा छ। तपाईले बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुभयो भने तपाईको बोलीको प्रभावले बोलीको भरमा कामहरू हुनेछन् र तपाईले गरेको लगानीले पनि राम्रो धन फिर्ता ल्याउनेछ। तारिफ योग्य काम गर्नुहुनेछ। सानो प्रयत्नले धेरै फाइदा हुनेछ। व्यापारमा पनि तपाईलाई प्रशस्त लाभ हुनेछ। अध्ययनमा लगाव दिनुहोस्। बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नाम र दाम कमाउने समय छ। कन्या राशि। बिछोडिएका परिवारजनसँग भेट हुने सम्भावना छ। आज तपाईलाई मनपर्ने वस्तु उपहार प्राप्त हुने योग बनेको छ। नयाँ कामको प्रस्ताव आउनेछ। रचनात्मक कामले मनज्ञ धनार्जन हुनेछ। तुला राशि। चन्द्रमा 12औं भावमा बसेको छ। खर्चको घरको चन्द्रमा त्यति शुभ मानिँदैन। अनावश्यक लगानी, अनावश्यक यात्रा, झुठा आरोप लाग्न सक्छ। बोल्दा निकै ध्यान दिनुहोला। आजको चन्द्रमा अलिकति कमजोर भएर बसेको छ। जसलाई लगानी, जसलाई प्रेम गर्नुहुन्छ उसैले नै तपाईलाई अलिकति धोका दिन सक्ने खालको योग बनेको छ। वृश्चिक राशि। चन्द्रमा तपाईको 11औं भावमा अर्थात् आम्दानीको घरमा बसेको छ। चन्द्रमाले आम्दानीलाई संकेत गरिरहेको छ। चाहे प्रेमको आम्दानी, चाहे व्यापारमा प्रेम, चाहे सेयर मार्केटको फाइदा, कुनै पनि तरिकाले चिजहरू आज तपाईतिर आउन लालायित रहनेछन्। त्यसका लागि प्रयास गर्नुहोला। आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। धनु राशि। चन्द्रमा आज दशौं भावमा छ। तपाईले पुरुषार्थ देखाउने समय हो। प्रतीक्षा गरिएको नतिजा पाउनुहुनेछ। मन खुसी रहनेछ। अलिकति हाई लेभलका व्यक्तिहरूसँग काम गर्ने मौका तपाईलाई प्राप्त हुनेछ। तपाईले गरेको कामले तपाईलाई नाम, दाम र पुरस्कार प्राप्त गराउन सक्छ। चन्द्रमा निकै शुभ भएर बसेको छ। मकर राशि। नवौं चन्द्रमा भएको हुनाले आज तपाईको धर्ममा र परोपकारमा मन जानेछ। चन्द्रमा भाग्यस्थानमा बसेको छ। भाग्योदयको योग बनेको छ। धर्म पनि नवौं भावबाट हेरिने हुँदा अलिकति धर्म या अध्यात्मसँग जोडिनु भयो भने आजको दिन निकै शुभ हुनेछ। कुम्भ राशि। चन्द्रमा आज आठौं भावमा भएको हुनाले त्यति शुभ नहुन सक्छ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। आठौं भावबाट स्वास्थ्य हेरिन्छ, सो अलिकति स्वास्थ्यलाई बचाउनुहोला। अनावश्यक यात्रा हुन सक्छ, अनावश्यक विवाद हुन सक्छ, तपाईले गरेको लगानी फस्न सक्छ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। चन्द्रमा सातौं भावमा भएको हुनाले तपाईको आज पार्टनरसिप निकै राम्रो हुनेछ।
आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ, तर विवादास्पद क्षेत्रमा चाहिँ हात नहाल्नुहोला। तपाईको प्रेमका लागि, विवाहका लागि, सन्तान उत्पादनका लागि र व्यापारको सुरुवात या विस्तारका लागि निकै राम्रो बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।